त्यस्तो मान्छे हाम्रो घर आउने होइन है।
मेरो भिडियोमा चाहिँ त्यही हो होला।
प्रगति गरेर खान्छौँ, चोरेर खान्छौँ।
हेलो फ्रेन्ड, दर्शन नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। इसमी समीक्षा र यहाँहरूले बाहिर टाइटल थाहा पाइसक्नु भएको छ म आज के गर्न गइरहेको छु भनेर। म चाहिँ बहिनीलाई प्र्याङ्क गर्न गइरहेको छु। अनि म चाहिँ बहिनीलाई के भन्दैछु भने उनीहरू हिजो मेरो घरमा आएको थिए, म थिइनँ एकछिनको लागि। तिनीहरूलाई त्यही मलाई चाहिँ पहिल्यै माइन्डमा थियो कि म यिनीहरूलाई प्र्याङ्क गर्छु भनेर। म यिनीहरूलाई यत्तिकै यहीँ बस भनेर चाहिँ रुममा बस्न पठाएर म बाहिर निस्केको थिएँ। अनि म के भन्छु भने तिनीहरूलाई, हिजो तिमीहरू मेरो घरमा आएको थियौ अनि त्यति बेला मेरो पैसा हरायो भनेर भन्छु म। अनि let's see तिनीहरूको रियाक्सन कस्तो हुनेछ। अब तिनीहरूले प्र्याङ्क भन्ने सोच्छन् कि के सोच्छन् थाहा छैन, त्यही पनि म कोसिस चाहिँ गर्छु, ट्राई गर्छु। अनि म चाहिँ अहिले बहिनीकोमा छु, बहिनी चाहिँ उता वासरुम गएको छ। ठ्याक्क टाइम के यो मौका मिल्यो, ऊ टोइलेट गएको बेलामा मलाई भिडियो गर्ने मौका मिल्यो, त्यही भएर म यो मौकामा चौका हान्नेवाला छु। यही बेलामा म छिटो छिटो हतार गरेर म क्यामेरा लुकाउँछु। मसँग दुईवटा मोबाइल छ, आन्टीको मोबाइल पनि मागेको छ मैले। आन्टीलाई चाहिँ आन्टी नआउनु होला यता, मैले प्र्याङ्क गर्दैछु तिनीहरूलाई, अनि नआउनु होला हजुर यता भन्दै भनेको छु। फेरि आन्टी आएर ओ के गरेको हल्ला गरेको तिमीहरूले भन्न सक्नुहुन्छ भने म आन्टीलाई पहिले भनेर मैले चाहिँ आन्टीको मोबाइल पनि लिएको छु, प्लस मेरो मोबाइलबाट पनि गर्छु मैले, आन्टीको मोबाइलबाट पनि भिडियो गर्छु। अब म हतार नगरिकन छिटो छिटो म क्यामेरा सेट मिलाउँछु। त्यो मैले एउटा क्यामेरा आन्टीको क्यामेरा मागेँ, आन्टीको मोबाइल मागेर मैले क्यामेरा यहाँ लुकाएको छु। ठ्याक्क तिनीहरूलाई चाहिँ मैले यहाँ बस भन्छु, यो बेडमा बस भन्छु। तिनीहरू आएर बस्ने पनि यही बेडमा जो हो, त्यही पनि मैले तिनीहरूलाई यहाँ आउन भन्छु। देख्दैनन् किनभने यहाँ यस्तो लुकाएको छु। मैले अझ यसलाई छेकिदिन्छु, म हेर्छु खिचेछ कि खिचेको छैन भनेर। अनि मेरो मोबाइललाई चाहिँ मैले यिनीहरू पक्कै पनि यहाँ बस्छन्। यहाँ बसेपछि मैले मेरो मोबाइललाई यता साइडतिर ढोकातिर कतै लुकाउँछु। साथीहरू हेरौँ कस्तो हुनेवाला छ भिडियो। म बहिनी आइसकेपछि हजुरहरूलाई भेटाउने छु साथीहरू। हेरौँ कति बेला आउँछ, कति टाइम लाग्यो हो। मैले भ्याइसकेँ गरेर क्यामेरा मैले देखाइसकेँ हजुरलाई, म एउटा क्यामेरा यहाँ लुकाएको छु भनेर। एउटा कि यो मोबाइललाई चाहिँ कहाँ लुकाउने भनेर म सोचिरहेको छु, जहाँ पनि देखिन्छ तिनीहरूले शङ्का गर्न सक्छन् प्र्याङ्क गरी पक्कै पनि। र साथीहरू हजुरले देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा मोबाइल चाहिँ यसरी पछाडि लुकाएको छु। अहिले चाहिँ म फ्रन्ट क्यामेरा गरिरहेको छु, त्यही भएर यसरी देखिएको छ। यहाँ लुकाएको छु एउटा मोबाइल, अनि यो मोबाइललाई चाहिँ मैले यहाँ राखेको छु। एल्सा कति टाइम लाग्यो र? एक घन्टा लाग्छ टोइलेट जानु पनि। त्यो सर्ट भिडियोहरूमा देखिन्छ नि, के अरे एक घन्टा लगाएर त पुरा मेडल लगाइदियो भने त्यस्तै लगाइदिनुपर्छ कि यिनीहरू। कति टाइम लाग्यो टोइलेट जाँदा पनि एक घन्टा,
चिजाएको टोइलेट जाँदा पनि
एक घन्टा लाग्छ पनि। ए यो लिपस्टिक हो कि कहाँको लिपस्टिक? उसले कता राखेँ? अनि तिमीलाई एउटा कुरा भन्नु हो कि
बिहान
बिहा गर्न लाग्यो, अब बिहा गर्न तिमीलाई निम्तो भन्न आएको कि बिनाजुले भेटाउँदो रहेछ, बिनाजु आउलाई त।
खै आउनु
तिमीलाई एउटा कुरा भन्न लाग्यो, हेर नरिसाउ। किन हाँसिरहेको? किन हाँसेको र?
हाँसो लाग्यो तपाईँ बिहान लाग्यो।
त्यस्तो केही होइन। के भने तिमीहरू अस्ति हाम्रोमा आएको थियो कि
अस्ति होइन, हिजो
ए हिजो
आफैमा आइरहन्छौँ।
हिजो आइरहन्छौ थाहा छ, तर तिमीहरू हिजो आउँदा चाहिँ मेरोमा पैसा हरायो।
के अरे?
साँच्चै हो कि मेरोमा पैसा हरायो हेर। मैले त्यहाँ राखेको थिएँ 1500 राखेको थिएँ, बेडमै थियो, बेडको यस्तो तलपट्टि राखेको थिएँ मैले, होइन तल राख्ने बिर्सेर त्यो माथिपट्टि राखेको थिएँ। अनि ठ्याक्क तिमीहरू आयौ बस्यौ, मलाई त्यो दिन पनि केही याद भएन। भोलि मैले पैसा हेर्छु भन्दा पैसा थिएन हेर मेरो बेडमा। त्यति बेला कोही आएको थिएन,
अनि के भन्न खोजेको त तपाईँले?
मम्मीहरू पनि कोही पनि हुनुहुन्थेन। त्यो पैसा हरायो, अनि त्यहाँ थियौ तिमी र अन्मिन मात्रै हो।
अनि अनि हजुरहरूले हामीलाई, ए हजुर हामीलाई चोर भनेको
होइन चोर भन्नु खोजेको होइन, तिमीले त्यहाँ पैसा देखिदियो कि के गरिदियो भन्नु खोजेको, किनभने त्यो पैसा त्यहाँ थिएन हेर, 1500 पैसा थियो, त्यही राखेको पैसा।
प्र्याङ्क गर्नुभयो उज्जैन, खोजिराख्नु भयो क्यामेरा।
कहाँ गरेको, कसरी गरेको? कहाँ छ क्यामेरा? खै ल हेर ल, कहाँ छ क्यामेरा? कहाँ छ, कहाँ छ क्यामेरा? जे मन लाग्छ त्यही बोलिदिने, जे मन लाग्छ त्यही बोल।
तपाईँले प्र्याङ्क गर्नुभयो उज्जैन।
होइन साँच्चै हो। एल्सालाई उसलाई पनि बोलाइदिएर जाऊ, के अरे अन्मिनलाई पनि भन्नु
अँ हजुर, त किन बोलाउने हो त्यसलाई?
हो कि साँच्चीकै थिएन हेर। त्यो मैले 1500 राखेको खुद मैले त्यो बेडमा राखेको, मैले भोलि बिहान सब्जी किन्न जान्छु भन्दाखेरि थिएन त।
अनि हामीले चोरेकै छैनौँ त नि, तपाईँ धेरै साह्रो प्र्याङ्क गर्नुभयो।
प्र्याङ्क होइन कि साँच्चै हो कि कोही थिएन त्यहाँ, तिमीहरूले ल अन्मीलाई भइहाल्यो।
म अन्मीलाई बोलाएर। अन्मिन, अन्मिन माथि
साथीहरू, मैले यहाँ चाहिँ भोइस ओभर गरेँ किनभने मेरो दुइटै क्यामेराबाट खिच्छु भनेर म दुइटै क्यामेराबाट खिचेको थिएँ। जुन चाहिँ मेरो मोबाइल थियो त्यो मोबाइल चाहिँ आफै अन अफ अन अफ हुने भइरहेको थियो, त्यही भएर मैले चाहिँ मेरो मोबाइललाई स्किप गरेर एउटा क्यामेराबाट मात्रै खिचिरहेको छु। I hope यहाँहरूले इन्जोय गर्नुहुनेछ भन्ने मलाई आशा छ। Please do subscribe my channel.
राम्रो च्यालेन्ज गर्दा पार्टीमा खुस्कियो क्या त?
होइन कि यहाँ आइज न, यहाँ बस्नु, ए यहाँ बस्नु, एउटा कुरा भन्नु छ तँलाई।
छि नि। के भन संसारको पैसा चोरी आराम चोरी। के भन?
तँलाई किन बोलाएको भने मैले यिनले प्र्याङ्क गरेको भन्छन्, मोबाइल पनि मसँग यहीँ छ, मैले कसरी प्र्याङ्क गर्ने हो, प्र्याङ्क गर्नुभयो क्या भन्छन्, तर मैले प्र्याङ्क गरेको होइन हे, तँलाई पनि तल गएर भनिन होला। यिनले के भनिन् कि तँलाई?
यहाँ आउँदाखेरि के भन्ने हो र, नाटक गर्नुहुन्छ चोरी।
चोरी।
यस्तो तिमीले चोऱ्यो भन्नु खोजेको होइन, अस्ति तिम्रो हिजो तिमीहरू मेरोमा आउँदाखेरि के भयो भने मैले बेडमा पैसा राखेको थिएँ, तिमीहरू चाहिँ बेडमा थियो, म एकछिन बाहिर गएको थिएँ हो कि नि, अनि एकछिन बाहिर जाँदाखेरि मेरो पैसा हरायो बेडमा, थिएन, मैले बिहान सब्जी किन्नु जान्छु भन्दाखेरि बेडमा पैसा थिएन। मतलब तिमीलाई त्यस्तो चोर भन्न खोजेको पनि होइन,
तर के त?
तर त्यो पैसा हरायो मेरो, तिमीहरूले देखेको थियौ कि कतै?
देखेको थिएन।
मैले तपाईँलाई झन् भनेको थिएँ कि 5 रुपियाँ खसे खसामी राख्नु भनेर।
5 रुपियाँ खसे त भन्थिस्, तर त्यो 5 रुपियाँ खसे पनि मैले त्यो राख्दा त राखेको हो, त्यही माथि नै राखेको, मैले त्यो 5 रुपियाँ पनि त्यही राखेको, त्यो 15 रुपियाँ पनि त्यही चाहिँ राखेको हो।
5 रुपियाँ थियो कि नै त?
15 रुपियाँ चोरी भएको।
1500।
1500 हो बहिनी, 15 रुपियाँ चोरी भएको म त यसरी भन्छु र।
एक मिनट है, ढोका लामो ढोका चुप
चोकन लाउनै पर्दैन, तिमीहरू चोरेको होइन किन डराउनु पर्छ, किन चोकन लाउनु पर्छ?
कुड्डो लान्छ ल, पुलिसले ल्याउँछु र यत्तिकै चोरीको आरोप लाग्छ।
त्यस्तो होइन कि
हगे बाजेका कुरा लिएर आउने अनि
मजाक न,
काम छैन
प्र्याङ्क हान्नुभयो कि कन्टेन्ट हो क्या?
केले प्र्याङ्क हाने? मोबाइल यहीँ छ, केले प्र्याङ्क हान?
युट्युबलाई कन्टेन्ट हो क्या?
अरूबाट त ल्याउनु भयो होला नि मोबाइल।
गोप्रो हो कि सोप्रो थियो नि है।
गोप्रो किनिदिन्थ्यो बहिनी।
होइन, अर्को मोबाइलबाट गर्नु।
होइन त्यस्तो होइन हेर, अब तिम्रो मोबाइल पनि यहीँ छ, कसको मोबाइल लिएर आउने र कसको मोबाइल गर्ने हो र छैन। यहाँ सुन, होइन तिम्रो मजा गऱ्यो भने तिमीले मजाक, त्यसमा पनि मजाक सोचिरहेको थियो, मजाक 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 नसोच। अब तिमीहरू यत्रो बुढापाका जस्तो भइसक्यो, त्यहाँ तिमीहरूले देखेको थियौ कि भने साँच्चै हो कि मेरो 1500 हरायो।
मैले देखेर भनेको किन तपाईँलाई 5 रुपियाँ झरे हेर्नु भनेर इमान्दारी देखाएर त अँ छैन कि मान्छेलाई आजकलको जमानामा त
त्यही 5 रुपियाँ दे झन् इमान्दारिता साथ।
के थाहा त 5 रुपियाँमा इमान्दारी देखाएर 1500 लिएर हिँड्यौ कि भनेर नि।
अचम्म यार। त्यस्तो मान्छे हाम्रो घर आउने होइन है।
सिधा कुरा।
अनि
मैले कस्तो
1500को भोक कटाइन के त्यस्तो
होइन, तपाईँले हामीमाथि विश्वास गर्न सक्नुहुन्न भने, हाम्रो सम्बन्धमाथि विश्वास छैन भने के आउनुभयो तपाईँ? भर्खर भिडियो बनाएर जानुभएको मान्छे, माथि आउनुभएको मान्छे हो तपाईँ।
यस्तो हो कि तिमीहरूमाथि विश्वास नभएको भए तिमीहरूलाई
होइन, यदि समीक्षा दिदी, यदि तपाईँले यो कुरा भन्नै थियो भने अघि च्यालेन्ज गरेर किन भन्नु भएन?
किन भन्नु भएन त?
यस्तो हो कि च्यालेन्जमा त मैले भन्थेँ, अब तिमीहरूलाई फेरि यस्तो मन
अनि हिजै फोन गरेर, बिहान देख्ने बित्तिकै फोन गरेर किन सोध्नु भएन?
अनि
अहिले किन
के त्यस्तो गर
अहिले हामीमाथि यस्तो उस
यस्तो किन?
ल मेरो कुरा सुन,
कि तपाईँलाई 1500को खाँचो परेर माग्ने तरिका, कि तपाईँलाई 1500को खाँचो परेर माग्ने तरिका।
मेरो कुरा सुन, बाउलाई
माग्ने तरिका अलिक छैन है।
सुन, बी सिरियस क्या,
भिख माग्यो अरू दिउँला, यो चाहिँ मलाई दिन्न।
साँच्चै हो कि हेर, मैले त राखिदिएको थिएन तिमीलाई, मैले अघि नै च्यालेन्ज गर्ने बेलामा त भन्छु भन्थेँ, फेरि तिमीहरूलाई मन दुखायो त्यस्तो भन्दाखेरि अब त्यो हुन्छ नि के।
अनि अहिले दिँदैन मन।
यहाँ सुन न, मेरो कुरा सुन न,
अहिले हाम्रो के मनै प्लास्टिक
अघि नै तेरो त्यो च्यालेन्ज गर्दाखेरि तेरो भिडियोमा त्यो फोकस नजाला, तेरो पनि च्यानल छ, भोलि बिहान तैँले पनि केही गर्छु प्रगति गर्छु भनेर सोचिछस्, तेरो भिडियोमा केही होला, त्यही भएर त भनेको।
प्रगति गरेर खान्छौँ, चोरेर खान्न।
अनि मैले अरू भएको भए मैले भन्ने थिइनँ तिमीहरू मैले बहिनीहरू हौ भनेर त मैले आफ्नै सोचेर त तिमीहरूले नछौ र
आफ्नै सोचेर चोर सोच्नु।
आफ्नै मान्छेले त पैसा ल्याउँदैन के जान्छ र?
अनि
अनि
मजाक नगरेर हेर न।
I'm not joking, बिटुवा।
तपाईँले मजाक नगर्नु।
होइन साँच्चै हो कि, किनभने त्यो 1500 राखेको कोही पनि हुनुहुन्थेन, जस्तै अब अरू कोही आएको भए अथवा कोही हुनुहुन्थ्यो त्यहाँ भने चाहिँ मैले अँ फल्ना थियो फल्नाले चोर्यो होला।
आफैले कहाँ राख्नु भयो अनि
त्यही बेडमै थियो कि तिमीहरू आएपछि मैले यादै गरिनँ कि त्यही चाहिँ थियो। म त्यही बिहान त याद गरेँ नि त, बिहान सब्जी किन्न जान्छु भन्दा थिएन कि त्यो 1500।
त्यो यादै गर्नु भयो नि त।
अनि कोही आएको भए त ल कोही आएको थियो भनेर भन्नुहुन्थ्यो। तर तिमीहरू दुइटा आएको हो, तिमीहरू दुइटामा कोही जाएन त। बिहानै भन्छु भने मैले अब बिहान बिहान तिमीहरूलाई के भनौँ यस्तो अब त्यस आन्टीहरू पनि हुनुहुन्छ,
अब सुत्ने बेला झन् के भनेको जस्तो, अब रातिभरि सुत्न सकेन।
अनि रातभरि मन घुटन हुन्छ।
आन्टीहरूको अगाडि
मुटु जस्के पनि म मरेँ, हार्ट एट्याक आउला मलाई।
तिमीले हामीलाई धोका दियौ समीक्षा, तिमीले हाम्रो यस्तो गिरिसक्यौ नजरमा।
मेरो मोबाइल फुट्छ है फोन।
त्यो मेरो मोबाइल
त्यही त, यसरी फुट्न हाल्नु त्यो जोड्नु भयो।
छोड्दे नछोडिदे, अहिले तेरो मोबाइल पनि चोरी यसले फुटाइदिए के भन्नु।
होइन, त्यस्तो त भन्दिनँ। तर साँच्चै म आन्टीहरूलाई पनि भन्नुपर्ने भन्छु, मम्मीलाई पनि भन्नुपर्ने भन्छु।
पोलो
तिमीहरूले म सिरियस लिएनौ, साँच्चीकै हो मेरो पैसा हराएको, तिमीहरू सधैँ जिस्किने रही भन्दैमा सधैँभरि जिस्किरहन्छु भन्ने पनि हुन्न नि त। सधैँभरि
अनि हामीले पनि चोरेको छैनौँ कि।
अनि यत्तिकै मान्छे आएर त चोर भने त रिस उठ्दैन।
अनि तपाईँलाई हामीले ल भोलि त 2000 थियो हरा भनेर रिस उठ्छ।
कस्तो रिस उठ्छ।
त्यस्ता कुरा गर्ने भने त यहाँ तेलसाको 10,000 हराएको हिजो तपाईँ मात्र आउनु थियो।
तपाईँ मात्र
म हिजो आएकै छैन बाहिर बाहिर।
बिहान हरा ओके भर्खर हराएको, आज हजुर
अनि भर्खर हरायो हामी
तिमीहरू किन सिरियस हुन्न, किन सिरियस?
बाँकी चोरेको छैन नि त, किन सिरियस नि त?
साँच्चीकै हो कि मैले भनेको म मजाक गरेको होइन।
What's your card? What's your card? That's your problem. है
हामी छाँदैछौँ,
जाऊ जाऊ जाऊ,
म आन्टीहरूलाई भन्न पर्ने आन्टीहरूलाई पनि भन्छु। साँच्चै एल्सा मेरो मोबाइल खसाल्दैन यहाँ। ओ एल्सा, एल्सा
होइन,
के हो
यहाँ बस, यहाँ अनि यहाँ आइज। साँच्चै हो कि मैले मजाक गरेर मैले आन्टीहरूलाई भन्नुपर्ने आन्टीहरूलाई पनि भन्छु है म।
छम्म चलो
अनार सनार
प्र्याङ्क गर्नुभएको कता राख्नु
गर्मी भयो त।
प्र्याङ्क गरेको भए कहाँबाट गर्ने प्र्याङ्क? ल तिमी भन न, मोबाइल तिम्रो मोबाइल पनि यहीँ छ, मेरो मोबाइल पनि यहीँ छ, यसको तेरो मोबाइल खै?
आफ्नो मम्मीको मोबाइल,
मम्मीको मोबाइल बोकेर आउँछु नि म।
मेरो मोबाइललाई बोल्नु।
ए मोबाइल खै त?
तपाईँ लिनुभयो होला।
ल्याएन।
कस्तो गडबडे बिचिया, कस्तो गडबडे। सक्यो भने मलाई अघि तपाईँको त्यो पैसा पनि चोर्न सक्थेँ, तर मैले चोरिनँ।
ए अँ यहाँ मेरो पैसा यो।
मेरो सोच त्यस्तो छैन, it's not my सोच।
फल्ट
तिमीहरू हरेक कुरामा मजाक लिन्छौ, हरेक कुरामा मजाक लिन्छौ, बी सिरियस। म आन्टीलाई दिदीलाई भन्नु पर्ने म भनेर बोलाएर पनि ल्याउँछु। धेरै म आन्टीलाई बोलाएर ल्याउँछु, तिमीहरूलाई पत्ता न, म दिदीलाई पनि बोलाएर ल्याउँछु।
बोलाएर पत्याउने जस्ता कुरा कि फेरि अब
कति हो यो
मजाक गरेर कस्तो मलाई कस्तो भएर प्र्याङ्क गर्नु।
हो कि प्र्याङ्क गर्नु हो कि कता राख्नु भएको नि क्यामेरा समीक्षा दिदीलाई चाहिँ प्र्याङ्क हान्ने भन्नु
मलाई त कस्तो पोलेको यार, कति भयो गर्मी भयो।
के खोजेछौ?
क्यामेरा
छैन कि मजाको केमा बुझाउने हो त्यो मलाई थाहा छ नि त।
क्यामेरा
मैले मेरो मोबाइल त्यही छ, कसको मोबाइल भने आन्टीहरूलाई भने मैले
मम्मीले अनि भन्नुभयो, अनि के भन्नुभयो?
भने दिदी माथि आउनु न भनेको आएको छु कि चोरी पैसा भन्नु नि।
चोरे आयो कस्तो हो।
साँच्चै मजाक गरेर मैले आन्टीलाई र दिदीलाई बोलाएर साँच्चै कि जे कुरा पनि मजाक, जे कुरा पनि मजाक नसोच न।
बोलाए पनि हामीले चोरेकै छैनौँ त, रिस उठाइन तपाईँ, यस्तो पड्काइदिन्छु।
दिदीलाई पनि पड्काउने
कति रिस उठायो नभएको चोर पुलिसलाई बोलाउँछ अनि थाहा हुन्छ।
कस्तो जे कुरा पनि मजाक हुन्न कि, जे कुरा पनि मजाक हुन्न कि।
तपाईँ पनि जे कुरामा मजाक हुन्न कि
यत्रो पैसा 1500 चोर्यौ तिमीहरूले भनिरहेको छु।
रिस उठाउनु हो।
तपाईँसँग के सबुत छ भन्नु ल।
ल Proof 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 proof.
We need a proof.
हे भगवान उठाले मुझे, यिनीहरू कहिले सिरियस हुन सिक्छन्?
तपाईँलाई त भगवान्ले कति सरापिरहनु भएको होला के।
तपाईँ त सिरियस हुनुहुन्न पहिलो कुरा, हाँसेर कसरी भन्छ मलाई मेरो पैसा चोर्यो भने मान्छे रिसेर आउँछ नि।
अब तिमीहरूसँग म कसरी रिसिउँ?
तपाईँले खालि प्र्याङ्क गर्नुहुन्छ, त्यही भएर मलाई विश्वास लागेन।
ल मैले माने, ल मैले सधैँ प्र्याङ्क गर्छु तिमीहरूलाई, मैले माने प्र्याङ्क गर्छु, ल प्र्याङ्क गर्छु मैले त्यो पनि माने, प्र्याङ्क गर्थेँ त्यो पनि माने, तर पैसाको बारेमा त प्र्याङ्क गर्छु होइन अहिलेसम्म त।
तर समीक्षा दिदी यस्तो
अहिलेसम्म मेरो पैसा, मैले तिमीलाई पैसा हरायो भनेर यसरी आउँदा तिमीहरू सिरियस भएर ए समिताले यस्तो चोर ल्याउनु भयो मलाई भन्यो भने त्यो पुरा हाँसिरह, मजा गरेर उडाइरह, पिटिरहेछौ मलाई।
चोरेकै छैनौँ त।
अनि तिमीहरू त आयो त, तिमीहरू बाहेक अरू कोही आएन त, अनि कसरी
अनि तपाईँले कहाँ राख्नुभयो? बाटोमा खसाल्नुभयो, के गर्नुभयो?
मैले भनिरहेको
त्यो बिस्तारा मुनि कतै होला, त्यतै खाटा मुनि।
छैन कि मैले बेडमै माथिपट्टि चाहिँ राखेको हो कि त्यो रुममा राख्नै मिल्दैन, त्यो भित्र राख्नै मिल्दैन।
अनि हाम्रो प्रब्लम त होइन नि त त्यो त।
त्यो तिम्रो प्रब्लम होइन त्यो मैले माने, तिम्रो प्रब्लम होइन, तर तिम्रो बाहेक त्यो रुममा कोही छिरेको छैन, कोही आएको छैन त्यो रुममा।
तपाईँ आफै छिर्नु भएको
सक्षम भाइ,
त्यही त
अँ त्यो भाइ केटाकेटीको भर हुन्न नि त।
म भन्दैछु त कोही छैन कि, कोही चाहिँ छैनन्, म बाहेक कोही छैन नि त। त्यत्रो पैसा हरायो भने म प्र्याङ्क पैसा हरायो भने भन्छु ल मैले प्र्याङ्क गरेको ल माने, तिमीहरूले पनि मान। अनि म आन्टीलाई र दिदीलाई भन्न जान्छु त।
सबसे अब भाउ छोडिदिनु, रात पऱ्यो, यस्ता कुरा नगरौँ।
तिमीहरूले धेरै मजाक सोच्छौ, तिमीहरूले धेरै मजाक सोचिरहेको। एकचोटि रुक, तिमीहरूले लास्टै पत्ताउँदै पत्ताएन कि। दिदी र मम्मीसँग त म कहिले पनि झुट बोल्दिनँ नि, जहिले पनि सिरियस हुन्छु नि।
Serious, be serious.
Camera पनि छैन, साँच्ची हो क्या तैँले तँ त चढाइदिनु देखेको थिइस् र?
अब मैले चढायो भनेर होइन कि साँच्चै म चढाएको।
म झन् देखेकै थिएँ।
मैले देखेँ न त, अँ कहाँ नदेख्ने, मैले 5 रुपियाँ दिएको थिएँ त त्यसै।
त्यो 5 रुपियाँ त हो नि, अनि 1500 कहाँ?
1500 त्यही पैसा थियो, मैले हेरिनँ, मलाई कति रुपियाँ थियो भन्ने पनि थाहा छैन कि। मैले सिर्फ 5 रुपियाँ खसेको थिएँ। संसार किन यसरी राख्नुभयो पैसा मात्रै भने, संसारले आउनुभयो त्यो राख्नुभयो। अनि मैले हामी त आफ्नै कुरामा लाग्यौँ नि त।
अनि किन यस्तो कठोरका साथ तिमीहरूले दिएको?
बोलाएर आएछु दिदी फेरि खाना बनाउनु लागेको हुन्छ कि कस्तो। दिदी आउँदै हुनुहुन्छ, तिमीहरूले कस्तो पत्ताउँदै पत्ताएन, तिमीहरूले मेरो कुरामा विश्वास किन अरू लाइट बालिरहेको?
मैले त होइन बोलिरहेको त्यहाँ।
मेरो कुरामा विश्वास गरिरहेको छैन। म दिदीलाई बोला
हेर्नु समीक्षा दिदी, हामीले लिएको होइन। अब कसले लिएको त्यो आफैले पत्ता लगाउनु,
मैले अब छौ तिमीहरू दुइटा कोही छैन त, अनि मैले कसलाई भनौँ त, ल भन त।
आफैले पत्ता लगाउनु।
अनि हामीले लिएकै होइन त, अनि कसरी भन्न सक्नुहुन्छ? तपाईँलाई त्यति विश्वास छैन हामीले लिएको होइन भन्ने?
होइन, तपाईँले कति सिधै के के प्रुफ बिना आएर भनेको त नि, हाम्रो पनि त मन दुख्छ नि।
त्यस्तो होइन, प्रुफ बिना आएको होइन। म मेरो कोठामा कोही गएको छैन, त्यो हिजोदेखि कोही छिरेको छैन। अनि मैले कसलाई लाम, को आयो भन त, कोही होइन, तिमीहरू थियौ, सिर्फ तिमीहरू छौ।
अनि तपाईँ कतै गएको बेला चोर आयो
अनि तिमीहरू नआउँदा म टोइलेट जाँदा पनि ढोका लाएर जान्छु, जहाँ जाँदा पनि ढोका लाएर जान्छु। अब घरबाट बाहिर निस्क्यो भने चुक्कन लाएर मतलब चाबी लाएर जान्छु। कति बेला आएको होइन।
समीक्षा,
हामीले त गरेको होइन कि, तर साँच्ची हो।
त्यस्तो गर्दैनौँ हामी।
खै मम्मी आउनु भएन, मम्मी आउनु भएन। हेर हेर, यिनीहरूले पैसा चोरे,
मलाई पनि आधी आधी देऊ
साँच्चै हो, तिनीहरू दुईजनाले पैसा चोरे।
तर होइन कि हामीले चोरेको।
यिनीहरू चोर हुन्।
खोज्ने पैसा
मेरो घरमा भएको पैसा चोरे कि यिनीहरूले?
त्यही त खोज्ने रहेछ त।
खोज्ने
हामीले किनेकै छैन भने के अरे?
खोज्ने
खोज्ने यिनीहरूसँग छैन, लिएकै छैन,
हामीले लिएकै छैनौँ त कसरी खोज्ने?
हामीले चोरेकै छैन त कहाँ
खोज्ने
अनि हामी चोर हो र
तपाईँले अचम्म कुराहरू
के थाहा
खोज्ने भन्छ। तैँले चोरिस् कि के थाहा गएर।
हो कि?
जानु पर्यो नि, मलाई
बिचरा यो त गएकै छैन त, अनि
अनि
लगाउनु
कसरी चोर्छ नि?
हामीले चोर्छौँ त पैसा पड्काइदिउँ।
नि यहाँ पर्नु
गएको तिमीहरू, अनि यसले बिचरा त्यो गएकै छैन, अनि उसलाई कसरी चोर्छ?
अनि हामीले कहाँ चोरेछौँ त?
कस्तो दिदीहरूले मेरो घर चुकन लाउँछ बाबु, म लाउँछु, सक्छस् लाउन।
मम्मीलाई बोलाएको है।
दिदीलाई भन्न त भने छैन मैले तिमीहरूले पैसा चोर्यो भने, एकछिन माथि आउनु मात्रै भनेको। ए यिनीहरू किन बोलायो भनेर नआएको जस्तो छ। बेडमा राखेको 1500 पैसा चोरे यिनीहरूले।
प्र्याङ्क गर्नु भएको कि समीक्षा दिदी?
कस्तो प्र्याङ्क, 24 घन्टा प्र्याङ्क हुन्छ एल्सा, तिमी कस्तो के कुरा गरिरहेको र? त्यत्रो 1500-1500 हराएको छ, अनि तिमीहरू बाहेक कोही गएको छैन, मैले कसलाई भन्ने कि लिएछौ भने तिमीहरूले
अनि हामीले लिएकै छैनौँ त,
कसले लियो एल्सा, कसले लियो तर?
के थाहा कसले लियो? अब हामीलाई थाहा हुन्छ त्यो तपाईँको घर हो, तपाईँको कोठा हो। अबदेखि अब हजुरको कोठामा आउनु भएन, आउन।
होइन त्यसो नआऊ भन्न खोजेको होइन मैले, तिम्रो
अब तपाईँले यस्तो चोर भएपछि हामी आउँछौँ र चोर त जान्छस् लाज पचार कुन्ने।
त्यो त हो।
म जान्छु।
म त जान्ने, यस्तो आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ नि त एउटा।
तिमीहरूलाई नजाऊ, तिमीहरूलाई नआऊ भन्न खोजेको होइन नि त। त्यस्तो नआऊ, तिमीहरूले चोर्यो भन्नु खोजेको होइन। तिमीहरू बाहेक मेरो रुममा कोही छिरेको छैन त, अनि कहाँ गयो मलाई?
चोर्यौ त अनि तिम्रो बाहेक त्यो रुममा कोही छिरेन, पैसा हरा तिम्रो बाहेक।
होइन, तिमीहरूले देखेको थियौ कि तिमीहरूले लिएछौ कि?
पानी अह देखेको थिएन ल भयो नि। तैँले यसले हो देखेको 5 रुपियाँ
5 रुपियाँ होइन कि त्यहाँ 1500 पनि थियो, 5-10 रुपियाँको
अघि
अरू हेर्नु त्यहाँ पैसा थियो कति थियो भने म गर्न लाइन, नभए त म त्यति बेलै गर्थेँ होला। म त्यस्तो गरिनँ, म तपाईँले 5 रुपियाँ छ भनेर दिएँ अनि म बालै दिइनँ। अनि के भन्नु,
मम्मी मलाई भनेको तँ के माउला न मसला झिक्नु भएको थियो भने नि हजुरले त्यो कहाँ राख्नुभयो अरे?
बल्ल सम्झेँ।
त्यही त त्यही राखेको मैले, त्यही टिभी कोठामै राखेको,
टिभी कोठामा भेटाउनु भएन
टिभी कोठाको त्यही राखेको त मैले। अरू त नानीले कतै राखेको थियो, म त त्यही राखेको।
अरू
कहाँ यहीँको के हो?
उहाँ
जाउँ मम्मीलाई भनेर।
कति
भनेर आऊ।
तपाईँले कस्तो विश्वास नगरेको? तपाईँले साँच्चीकै ला हामीले चोरेको होइन? ल सिरियसली भन्नु त, तपाईँको मम्मीले भन्छ
यस्तो हो कि हेरौँ, मैले तिमीहरूलाई शङ्का पनि गर्ने थिइनँ, मैले तिमीहरूलाई केही पनि भन्ने थिइनँ। कोही पनि हुनुहुन्न, थाहा छ नि हिजो र आज कोही पनि हुनुहुन्न भनेर, कोही हुनुहुन्न, कोही जग्गा छैन, गएको तिमीहरू दुइटा।
त्यो त हामी गएनौँ नि त, आएको आएनौँ नि।
त्यही त, तपाईँले हामीलाई आरोप लाउन यस्तो गर्नुभएको हो कि त्यो त हामीलाई थाहा छैन नि त, हामीले देखेको छैनौँ नि त।
हिजो गएको त सिर्फ तिमीहरू दुइटा हो नि त, त्यो बाहेक यहाँ सुन, यदि तिमीहरू बाहेक अरू कोही गएको थियो भने मैले तिमीहरूलाई यत्तिकै त मैले त तिमीहरूले लग्यो यस्तो पैसा भनेर म यत्तिकै भन्न पनि त सक्ने थिएन, सक्थेँ त भन्दाखेरि
गएको त हो नि, पैसा त लिए छैनौँ के। अनि तपाईँलाई यति विश्वास छैन, यिनीहरूले त हुँदै हुन्न, त्यो मनमा आएन।
तिमीहरू बाहेक कोही नगएको भएर मलाई गाह्रो भयो नि त विश्वास गर्न।
अब एक फेर सोध्नु भयो होइन भने
अब त्यो त हामीलाई थाहा हुने कुरा होइन नि त, हामी त्यहाँ बस्दैनौँ के अरे।
होइन तिमीहरू त्यहाँ बस्दैनौ त मलाई थाहा छ, बस्दैनौ, तर तिमीहरू त्यहाँ नबसे पनि कोही गएको छैन नि त मेरो रुममा त। तेस्रो व्यक्ति कोही गएको भए
हामी यस्तो हो कि यहाँ सुन्नु न, यस्तो हो कि अब तपाईँ बाहिर भाँडा माझ्न निस्किनुहुन्छ, यताउति निस्किनुहुन्छ, कोही त छिर्न सक्छ नि त, त्यो त थाहा हुन्न नि।
त्यही त, त्यो चुक्कुल त सुस्त पनि खोलिहालिन्छ नि।
तपाईँले हामीमाथि नि विश्वास, ल हामीले मान्यौँ हजुरको पैसा हरायो, हामीले मान्यौँ, मान्दैनौँ पनि भन्दैनौँ, तर तपाईँले पनि त हाम्रो विश्वास गर्नु पऱ्यो नि, हामीले चोरेको होइन भनेर।
होइन भनेपछि त
हजुरले कसरी जो तिमीहरूले जो तिमीहरू आएको तिमीहरू बाहेक को कसरी भन्न सक्नुहुन्छ? हामीलाई थाहा हुनु पऱ्यो नि तपाईँ घर हामी बाहेक को आएन भनेर।
ल हिजो त ल जसलाई पनि लाग्छ, हामी मात्रै थियौँ ल कोही आएको थिएन, जसलाई पनि लाग्छ। तर आज हजुरले सोधे हामीले होइन भनेपछि त तपाईँलाई यति विश्वास रहन्छ नि त हामीप्रति।
तिमीहरूप्रति विश्वास नभएको होइन कि, मलाई विश्वास छ।
अनि किन होइन भन्दा नि कोट्याएर गरेको गरेको गर्नु भएको त? होइन भनेपछि होइन होइन, चोरे छैनौँ हामीले, हामीले त्यस्तो चोर्ने दिन पनि आएन, चोर्न नि नपरोस्।
भगवान्को कृपाले
अनि बरु मागेर चाहियो भने हजुरसित आफै माग्छौँ कि समीक्षाले पैसा चाहियो दिनु न भनेर।
हामी माग्छौँ नि त जे पनि नभएको कुरा त्यस्तो चोर्ने त
त्यस्तो त्यस्तो चोर्दैनौँ के समीक्षा, त्यस्तो नियतमा नि नसोच्नु।
त्यस्तो सोचेको भने थाहा छ तिमीहरूले आजसम्म त्यस्तो गरेको छैनौ भन्ने मलाई।
तपाईँले यस्तै क्लोज मान्छेले आएर भन्नु भने कस्तो हुन्छ होला भन्नु।
समीक्षालाई पछि भन्छु म, अहिले चाहिँ हामी लिगौँ न त भनेर लियौ कि भनेर।
त्यस्तो 1500 रुपियाँ कसैले लिन्छ पछि भन्छ अनि 5-10 रुपियाँको कुरा होइन, 100 रुपियाँ 100 रुपियाँ 1 रुपियाँ पनि लेख्दैनौँ कि।
अनि पछि भयो 5-10 रुपियाँको कुरा होइन कि 100 रुपियाँ नि लिगिन्न के हामीले। अनि 5 रुपियाँ लियो नि सँगसँगै 5 रुपियाँ लियो भने चक्लेट खान भनिन्छ।
त्यो त हो, तिमीहरूले भन्छौ थाहा छ मलाई।
1500 कति ठुलो कुरो हो
अनि
त्यही पनि तिमीहरूले मसँग प्र्याङ्क गर्नुको लागि लुकाइदिउँ न समीक्षा दिदीको पैसा भनेर सोचेर लुकायो कि।
होइन भनिसक्यौँ नि त हामीले। अनि होइन समीक्षा दिदी अब अन्त खोज्नु
होइन कि हामीले होइन कि सिरियसमा भनेको। त्यही पनि हजुर अब बाहिर जाँदा यताउति कोही आउन सक्छ नि त, तपाईँ अब हजुर त्यही पनि हामी जो हुँदा पनि अथवा हामी बाहिर हुँदा पनि यत्तिकै ढोका फ्याङ्ग छोडेर जानुहुन्छ कि, मुख धुन भनौँ, भाँडा माझ्न भनौँ, यता भनौँ उता भनौँ, याद हुन्न मान्छेलाई, तर त्यस्तो हुन्छ कि।
चुप लागेको त उतिर थाहा नपाइ खोल्छ। अनि त्यो बेलामा कसैले स्याट्टै लग्यो होला।
र हामीले मान्यौँ, तपाईँले हामीलाई आरोप लाग्यो होइन सोधेको भने, तर हामीले होइन कि त्यो पछि हो भन्ने कतैबाट थाहा पाउनु भयो नि ल।
होइन
होइन तिमीहरूको त्यस्तो त मैले आजसम्म थाहा पाए पनि छैन, त्यस्तो छौ भन्ने पनि छैन मलाई थाहा छ तिमीहरूको त्यस्तो बानी छैन भनेर पनि सबै थाहा छ। त्यही पनि त्यो रुममा तिमीहरू बाहेक अरू नगएको देख्दाखेरि मलाई तिमीहरूले हो कि भन्ने शङ्का मात्रै लागेको हो, तिमीहरू त्यस्तो छैनौ भन्ने थाहा छ नि त।
तपाईँकोले नदेखेको बेलामा गरिदिन सक्छ नि त,
फेरि अब तिमीहरू पनि जिस्किरहन्छौ मसँग, म पनि तिमीहरूसँग जिस्किरहन्छु नि। त्यो जिस्किरहनु समीक्षा दिदीको पैसा लुकाइदिउँ न र समीक्षा दिदीले के भन्नु रहेछ हुँदो रहेछ भनेर हिजो लुकाइदेऊ कि पैसा पछि भनौँ न समीक्षा दिदीलाई भनेर थाहा नदिएका हो कि भनेर पो सोधेको त मैले।
तर त्यस्तो होइन कि अब सोचौँ कसले चोर होला, अब तपाईँलाई केही लाग्दैन?
त्यस्तो होइन।
कोही छिर्दैन त्यो रुममा, कसले चोयो भने कसले लयो भनौँ त, चोरो नै कसले लयो भनौँ त, कोही त छिर्दैन त, कोही जग्गा छैन। कोही मान्छे गएको देखेको भए पो ल यो पनि आएको थियो यसले लयो होला भन्नलाई हुन्छ र मैले कोही गएको देखेको छैन, कोही जग्गा छैन त मैले अब कसले लयो भनौँ, को गयो भनौँ। दिदीहरू पनि अझै आउनु भएन क्या, आन्टी पनि आउनु भएन।
तपाईँले केही भन्नु भएन?
मैले भनिनँ भन्नलाई त खाना बनाउनु लगाएको चाहिँ कहाँ तिम्रो ए आन्टी दिदी हजुरको छोराछोरीले पैसा चोर्दै मेरो आउनु भनौँ, त्यो त भन्न मिलेन नि त।
छोराले होइन, छोरी फेरि चोरेको होइन,
त्यहाँदेखि चोरे होइन,
होइन म त त्यस्तो त भन्न मिलेन नि त। अब तिमीहरूले होइन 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 भन्छौ, जे कुरा पनि मजाक सोचिरहन्छौ।
मजाक होइन कि
मजाक होइन, सिरियसली जो
1500
सिरियसली भनेको कि
होइन।
जस्तो कुरा not a joke कि, त्यो पैसा यत्तिकै त आउने होइन नि त।
अनि हामीले यत्तिकै पनि चोर्ने होइन नि त,
त्यो त हो।
चाहिए माग्छौँ हेर्नु समीक्षा दिदी, त्यस्तो चोरी
चोरेको चाहिँ
चोर्नु भनेको सानो कुरा हो र, यत्तिकै चोर्ने।
चोरेको भए काप्थेँ म,
यस्तो भन्दा आमा कस्तो डराइन्थ्यो होला।
अब तिमीहरूले चोरेको त भन्न खोजेको होइन, लिएछौ कि देखेछौ कि लुकाछौ भने ल्याऊ, त्यत्रो 1500-1500 जस्तो कुरामा मजाक नगर।
तर मलाई हात पोल्यो कि साँच्ची।
पानी तिर्खा पानी होइन मलाई लागेको
पानी हलाएर पोल्छ ए मजाक गरेको होइन, सिरियस भएको कि मतलब होइन कि हामीले पानी
म त छक्क परेँ कि कहाँ जान्छ त त्यत्रो पैसा। मैले मजाक गरेको होइन, हरेक कुरामा मजाक नसोचिराख तिमीहरूले पनि।
मेरो पनि पोल्यो।
टाइम वेस्ट नगर्नु, हामीले चोरेको होइन। हेर्नु
टाइम वेस्ट गरेकै होइन नि मैले, टाइम वेस्ट गरेकै होइन नि। तिमीहरू बाहेक कोही जहाँ छैन त म के गरौँ त ल भन त। तिमीलाई चोर पनि लाउनु खोजेको होइन मैले।
अनि हामीले भनिरहनु ल, हामीले मान्यौँ कि तपाईँले ल चोरी भयो भने हामीले पनि भनिरहने हामीले चोरी होइन भने तपाईँले त्यो पनि त मान्न पऱ्यो नि।
अनि हजुरको कुरा त मान्यौँ नि हामीले हरायो भन्ने कुरा।
मान्यौ मान्यौ, त्यो त मान्यौ।
अति गर्नुहुन्न कि समीक्षा।
अति गरेको होइन नि मैले तिमीहरूलाई भन्न खोजेको के लयो के कोही आएको छैन। मैले कसलाई सम्झना गरौँ, कसलाई भनौँ? तिमीहरू बहिनी हौ, तिमीहरूलाई नभने कसलाई भन्नु त, कसलाई सुनाउने भन त।
अनि ल भन्नुभयो, अनि हामीले होइन भनेपछि तपाईँ तिमीहरू तिमीहरू किन भनिरहनु?
हामी त्यस्तो गरेको होइन कि सम्झि, तर साँच्ची हो, मजाक गरेको होइन, सिरियस भएर कुरा गरेको, त्यस्तो होइन।
म पनि सिरियसै भएको हो। अब यति जानु
हजुरलाई त्यस्तो लाग्छ भने हामीले पैसा दिन्छौँ, तर हामीले चोरेको होइन।
पैसा किन दिने हो र, म त दिन्न नि। अचम्म छ कुरा पनि यार।
होइन, मलाई त्यसो तिमीहरूको पैसा चाहिन्न। तिमीहरूले लुका छौ गरेछौ भनिदेऊ। यति जाको 1500ले गर्दा हाम्रो यत्रो वर्षको सम्बन्ध बिग्रिने त भएन नि त।
हामीले लुका छैनौँ, हजार खेर भने।
अनि सम्बन्ध बचाउनलाई जे पाए त्यही कुरा पत्याएर म तपाईँलाई पैसा दिएँ, हामी पैसा दिउँ तपाईँलाई।
अनि अब लुकाएकै छैन त। अनि
तपाईँलाई हामीमाथि विश्वासै छैन भने यो सम्बन्धको अर्थ नै के छ र?
त्यही त यत्रो वर्षदेखि अनि ल सुरुमा त लाग्यो जसलाई लाग्छ ल, अनि होइन भन्दा तपाईँले कस्तो गरिरहनु भएको अघि
विश्वास भन्ने सबभन्दा ठुलो कुरो हुन्छ कि एउटा हुन्छ एउटा उस त आयो होला नि। अनि हजुरले हामीले होइन भनेपछि सल्युसन सोध्ने हो कि होइन? तिमीहरू बाहेक कोही पनि होइन, तिमीहरू जो तिमीहरू जो भनेर
मतलब मैले सल्युसन खोज्नु नखोजेको होइन, मैले तिमीलाई अहिले यस्तो रातिको बेलामा यस्तो यो 7 बजे राति 8 बजे राति तिमीलाई भन्नुको अर्थ के हो त? मैले खोजिनँ होला त हिजोदेखि, तिमीले होइन त भन्यो, मैले हिजोदेखि खोजिनँ होला त, आज बिहानसम्म खोजेँ होला, आज दिउँसोसम्म खोजेँ होला।
अनि हामीले होइन भन्यौँ नि त। त्यही त हामीले होइन भन्यौँ त अरू केही हो कि नि सल्युसन
त्यही पैसा खोज्दै बस्नुभयो।
पैसा खोजेँ त खोजेँ नि त, रुममा कतै छ कि तिमीहरूमा त मलाई 1% पनि त छैन नि तिमीहरूले त्यस्तो गर्छौ होला भनेर त।
निकाल्ने होला नि।
त्यहाँ सबै 1% छैन, यहाँ आएर दुनियाँ 100% नै हामी माथि छ सबै।
अनि यहाँ 100% छ।
त्यसो होइन, त्यही त खोजेँ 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 भेटाइनँ तिमीहरूमा
अनि हामीले होइन त तपाईँको नभेटाउनु, हामीले होइन लास्ट गर्नुभयो
मलाई साँच्चै रिस उठिरह है संसार अहिले त।
त्यस्तो होइन कि मैले भने नि तिमीहरूमा मलाई विश्वास छ, त्यही भएर मैले हिजो साँझदेखि खोजेँ, बिहान पनि खोजेँ, यतै कतै खसेछ कि बेडमा छ कि भनेर बेड सबै हेरेँ, यता कता राखेँ कि भने यताउता जता कहीँ भेटिनँ।
जाम
त्यसपछि त मैले अप्सनै नभएर मसँग तिमीहरूसँग सोधेँ नि त मैले।
ल सोध्नु भयो नि त, अनि होइन भन्यो नि त।
धेरै भयो, अति भयो, तिमीहरू पनि अति सोच्यौ। तिमीहरू बाहेक त्यो रुममा कोही पनि गएको छैन, अरू कसरी पनि गएको छैन। मैले भन्न खोजेको तिमीहरूले नै लयो भन्न खोजेको, तिमीहरूले नै लयौ। ल
तपाईँले अति गरिरहनु भयो, कस्तो विश्वास नगरेको। तपाईँले साँच्चै हामीमाथि विश्वास छैन?
विश्वास छ तिमीहरूमाथि, तर तिमीहरू बाहेक त्यो रुममा कोही छिरेको छैन।
तपाईँ बढी बोल्नुभयो समीक्षा दिदी। अब आफू तपाईँ एजमा ठुलो हो तर तपाईँ लिमिट क्रस गर्नुभयो कि अति चाहिँ। हामीले ल्याएर खायौँ के गर्नुहुन्छ?
कसलाई लग्यो? अब देऊ मलाई, खायो भने देऊ, खायो भने देऊ।
रिस उठाउने कि होइन होइन भनिरहेको।
होइन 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 भनिराखौँ कि रिस उठ्छ यार, खालि जोडी।
अब तिमीहरू बाहेक त त्यो रुममा कोही छिरेको छैन त, अनि मैले कसलाई भनौँ, कसलाई भनौँ, कसले लिएर गयो भने कसलाई भनौँ?
हामीलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ तपाईँको रुममा को छिरो को छिरेन।
अनि हामीले होइन
हामी गेट पाल्यो कि कुरेर बसेको।
तिमीहरू गेट पाले होइन, गेट पाले हो भन्न पनि खोजेको होइन। तिमीहरू बाहेक मेरो रुममा कोही पनि गएको छैन, तिमीहरू नै गएका हौ, तिमीहरू दुईजना गएको हौ।
हामीले लिएको होइन नि त। छिर्नै नहुने के कोठामा नआयो भन्नु।
मैले विश्वास कसरी गरौँ, मैले विश्वास कसरी गरौँ तिमीहरूले लिएको होइन भने? तिमीहरू बाहेक त्यो रुममा कोही छिरेको छैन,
तपाईँ ल प्रुफ दिनु नि त, हामीले लिएको ल दिनु, प्रुफ दिनु।
तिमीहरूले लगेको होइन भनेर प्रुफ देऊ न त मलाई। ल
लकै छैन नि त।
थोरै न थाहा थियो हामीले चोर्छौँ, हामीले केही गर्दैनौँ, संसारले उस गर्दैछ।
अनि प्रुफ त्यसो भन्नु रिस उठ्ने।
अब हामीले ल गाइस हामीले यो पैसा चोरेनौँ, यहाँ राखेको छौँ, देख्न सक्नुहुन्छ, यो चाहिँ प्रुफ हो।
अनि त्यो चोरेको पो प्रुफ राख्ने, नचोरेको प्रुफ कसरी हुन्छ र? चोरेकै छैन त।
मलाई तिमीहरूले चोर्छौ भन्ने थाहा थियो र मैले त्यहाँ क्यामेरा लगेर राख्नलाई।
अनि त्यो प्रुफ नभइकन कोही बोल्छ
हामी दुवैसँग प्रुफ छैन, त्यही भएर कसैले कसैमा केही नगरौँ मिलामा।
के कुरामा मिल्छिस्, के कुरामा मिल्छिस् त?
त्यत्तिकै चोरको दोष लगाइरहनु भयो।
अब के गर्ने, तपाईँले दोष लाग्नु, हामीले गरेको छैनौँ भनिरहनु त, हामीले गरेको छैनौँ भने त
तिमीहरू बाहेक कोही गएको छैन त्यहाँ, तिमीहरूलाई मैले त्यस्तो चोर्यो भन्न खोजेको होइन, तर तिमीहरू बाहेक कोही गएको छैन। तिमीहरू आफैले बुझ समीक्षा दिदीले के भन्न खोजेको, समीक्षा दिदीले के भन्दैछ भनेर तिमीहरू आफैले बुझ। म यो मात्रै
तपाईँले जेसुकै भन्नु हामीले चोरेकै छैनौँ। अघिदेखि भनिरहनु भएको, भनिरहनु भएको होइन भनेपछि रिस उठाउने।
तपाईँले नि आफै बुझ्नु, हामीले चोरेको होइन।
अघिदेखि भनिरहेको चोर, अहिले पनि चोर पनि छैन, कहिले चोर पनि नपरोस् के।
यस्तो कुराहरूले भन्नु अति यार
म त गएँ नाटक गरिरहनु भएको।
के गरेको संसारै यस्तो होइन त, त्यो रिसेर गयो। तपाईँले के चाहनुहुन्छ कि यस्तो रिलेसन बिग्रिरह हाम्रो? तपाईँलाई सिरियसली लाग्छ हामीले गरेको भनेर?
तिमीहरूले यस्तो गर्यो होला जस्तो लाग्दैन मलाई, तिमीहरू बाहेक कोही नगरेको हो त। मैले
तपाईँले हामीमाथि विश्वासै गर्नुहुन्न के भयो? झ्याउलाने पनि भाइ।
विश्वास नगरेको होइन कि ओए साथीहरू।
ला साथीहरू, तिनीहरू रिसेर गए। म अति धेरै नै बोलेँ जस्तो लाग्यो मलाई। म तिनीहरूलाई बोलाउँछु, अब म भन्छु तिनीहरूलाई मैले मजाक गरेको, मैले प्र्याङ्क गरेको, मैले क्यामेरा लुकाएको छु त्यहाँ भनेर भन्छु। तिनीहरूले क्यामेरा खोज्न त खोज जस्तो लाग्थ्यो मलाई आउनु यता यता, तर त्यहाँ चाहिँ खोजे होइनन् तिनीहरूले। म तिनीहरूलाई पहिला बोलाएर ल्याउँछु, फकाएर ल्याउँछु, अनि त्यसपछि मैले प्र्याङ्क गरेको हो तिमीहरूसँग भनेर भन्छु है म।
तिमी रिसाऊ अब।
तपाईँले यत्रो भन्नुभयो अनि नरिसाऊ गरे।
के बोल्ने बेला सोच्ने
त्यस्तो भन्न खोजेको होइन कि अब त्यति कुरामा रिसाउने पनि त होइन नि त। अब आफ्नो दिदी जस्तै त, अनि दिदीले यस्तो भन्यो भने तिम्रो रिसाउने हो र? अब भइहाल्यो।
तपाईँ त्यस्तो भनेपछि रिस उठ्दैन त, अनि पैसा चोरी गरे अनि नरिसाऊ भरे कुरा पनि अनि चाहिने गर्नुपर्छ नि झ्याउलानीलाई।
तपाईँले के खोजेको के जानेर भनेको
के बुझ्नु न, के हो के हो कि मेस होइन बहिनीलाई। तपाईँलाई साँच्चै लाग्छ हामीले चोरेको भन्ने? हामीले गरेको होइन कि त्यो पनि तपाईँले बुझ्नु पऱ्यो नि त।
होइन भनेपछि त मान्नु पर्यो नि, अब विश्वास गर्ने मान्छे।
पर्यो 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 पर्यो। के हो? यो त के हो?
क्यामेरा हो क्या? के हो?
गाइस ल, प्र्याङ्क गर्दो रहेछ। खै मुख कसरी देखाउने हाम्रो रोक्ने। साथीहरू हेर्नु, सम्झाले मजा गर्नुभएको रहेछ। कस्तो हामीलाई यस्तो यस्तो रिस उठेर नि, तर यस्तो पिर परेको थियो भित्रभित्र।
कस्तो रिस उठेको थियो।
त हामीसँग यो के गरेको?
यस्तो पनि प्र्याङ्क गर्छ, यस्तो पनि प्र्याङ्क ह्या टप।
अब हामीले पनि तपाईँलाई प्र्याङ्क गरेर
त्यही पनि हामीले सुरुमा प्र्याङ्क प्र्याङ्क, अब यसको चाहिँ उस आउने रिभेन्ज आउने छ गाइस छिट्टै।
हामीले यस्तै भनेर छिट्टै आउँछ रिभेन्ज प्र्याङ्क बी के हो कुन्नि,
बी के हो?
be ready for that, stay tuned.
Institute.
ल साँच्ची तिमीलाई साँच्चीकै लाग्यो मैले त्यस्तो गरेँ होला भने? डम्मी क्यामेरा
हामीले चोरेकै थिएनौँ त के लाग्ने हो?
सुरुमा लागेन, पछि हल्का सिरियस त भएको थिएँ म।
आइज नि, आइज नि, आइज नि।
पछि त रिस उठेको थियो।
मेरो मोबाइल खै, के गरेँ? मेरो मोबाइल खै र?
तेरो मोबाइल कुन?
यहाँ छ।
खै त हट, म पनि आउँछु।
ल तँलाई लाग्थ्यो त त्यस्तो साँच्चीकै सम्झाजीले गर्यो होली भनेर? साँच्चीकै त्यस्तो चोरलाई
अब त्यसरी भनिरहनु थियो अनि
त्यसरी भन्नु त किन नलाग्ने हो त्यसरी भन्नलाई त?
पत्ता थियो,
सुरुमा त पत्ता थिएन।
सुरुमा मजाक लागेको थियो अनि खै
खोजिरहेको थियो नि तिमीलाई त। ए म त साथीहरू क्यामेरा देख्ने भए त्यो झ्याल पछाडि यति पिर पर्थ्यो, तैँले कसरी देखिस् त अहिले त्यहाँ फेरि?
झ्याल त्यो भयो,
यस्तो हेरी
मैले पनि उता हेरेँ त्यति बेला तैँले नोटिस गरिस् होला।
त्यो उस भयो नि त्यहाँ ठ्याक्कै एउटा त्यो धिप्ली भएको थियो कि त्यो लाइटको उता लाइट बाल्नु भएको थियो, अनि त्यसले त्यो कस्तो अर्कै देखेको थियो, अनि मैले चिनेँ कि त्यहाँ उता झ्याल छ नि त साथीहरू, तपाईँहरूले भिडियो हेर्नुभयो भने अनि हाम्रो पहिलाको भिडियोहरू
ए होइन, मैले अघि त्यहाँ पैसा राख्ने बेला, पैसा राख्ने बेलामा क्यामेरा राख्ने बेलामा देखाइसकेको छु।
त्यहाँ झ्याल छ, अनि ठ्याक्क लाइट बलेको थियो, अनि कस्तो हुन्छ नि त अर्कै लाग्यो, अनि यसले त क्यामेरै भयो नि। अनि
ल साथीहरू, त्यही हो मेरो आजको प्र्याङ्क। यहाँहरूलाई कस्तो लाग्यो?
साथीहरू र यस्तो गर्नुमा छ, मेरो त मुख सुख पुरै तात्यो यार, कस्तो
तेरो मुख त उहाँ कस्तो त्यो हामीले योभन्दा यो प्र्याङ्क गर्नुभन्दा अगाडि एउटा च्यालेन्ज पनि गरेको थियौँ नि त साथीहरू हामीले, त्यही भएर त्यो च्यालेन्जले गरेको भएर होला कि कस्तो पानी तिर्खा लाग्यो मलाई पनि।
कस्तो पोले नि मलाई ढल्ची
त्यो च्यालेन्ज चाहिँ उहाँ के अरे अनमिनकोमा आउँछ, भिडियो हेर्न नबिर्सिनु होला। यहाँहरूको साथ सपोर्टको हामीलाई पुरा खाँचो छ।
त्यो च्यालेन्ज चाहिँ मेरो आउँछ, मलाई चिन्ता पऱ्यो।
मेरो चाहिँ 300 फ्यामिली भइसक्नु भएको छ। Thank you so much यहाँहरूलाई, अझै सब्सक्राइब गर्दै जानुहोला।
अनि यस्तै गरी कसम रिभेन्ज प्र्याङ्क नहाने त मेरो नानी अनमिन भण्डारी होइन गाइस।
आउँछ है रिभेन्ज
ल टाइम लाग्ला, एकै वर्ष लाए पनि आउँछ guys.
Let's see guys, let's see, let's see.
आउँछ।
त्यस्तो त हानिदिने हेर्नु न गाइस। ल
फेरि यस्तो हो कि तिमीलाई पत्याउनु पनि किन गाह्रो हुन्छ साथी, हामी यसो अफ क्यामेरा पनि यत्तिकै मजाक गर्ने गरिरहेको हुन्छौँ नि त, त्यही भएर यिनीहरू पनि सुरुमा विश्वास गरेनन् कि मलाई पत्याउन गाह्रो गरे, यिनीहरूले मानेनन् नि त, विश्वास गरेनन् नि त सुरुमा, हो कि तिमीहरूले मजाक गरिरहेको।
अनि मलाई त अझै म किन सिरियस भयो भन्दा साथीहरू के गरेँ, मैले चाहिँ त्यो 5 रुपियाँ खसेको देखेको थिएँ कि, अनि मैले उहाँलाई भन्थेँ कि यहाँ यसरी पैसा, अरू पैसा पनि थियो तर खसेको चाहिँ 5 रुपियाँ थियो, अनि मैले यसरी राख्नु भयो, राम्रोसँग राख्नु भनेको थिएँ, अनि त्यसैलाई त सक्लिनु भएन, त्यो हुन्छ नि एउटा त्यो पनि भएको थियो, तर आफूले गरेकै होइन त, के गर्ने त, त्यस्तै हो।
त्यही हो, हामीले चाहिँ रमाइलोमा यसलाई अन्यथा चाहिँ केही नलिनु होला,
यसलाई झन् केही थाहा थिएन, देखेकै थिएन राम्रोसँग त पैसा पनि
अन्यथा नलिदिनु होला। अब यिनीहरूले पनि के के भन्यो होला नि, मैले पनि के भने, मलाई त थाहा थियो नि त मैले त प्र्याङ्क गरेको हो भनेर, यिनीहरूलाई त केही पनि थाहा थिएन प्र्याङ्क गरेको हो भनेर यताउता भनेर।
होइन, हामीले त्यस्तो केही भनेनौँ।
अब जसलाई पनि रिस उठ्छ, पैसा चोरिस् तैँले भन्दा यता भन्दा केही भए केही भुलचुक भएर चाहिँ भने पनि माफ गरिदिनु होला।
अब रिस उठ्छ तपाईँलाई, चोर भनेको त रिस उठ्छ।
मलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ, हामीलाई चोर भन्नु
त्यही भएर नेगेटिभ कमेन्ट नो।
ल यति नै हो, बाई बाई गर्नु।
ल गाइज, अब हाम्रो लागि भए पनि भिडियो लाइक गरिदिनु होला।
बाई मेरो प्यारो साथीहरू।
Bye bye.
By.
गर्मी भयो साथीहरू, ल बाई।